विशेष गरेर विशेष महाधिवेशनबाट, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट चयन भएका कार्यसमिति सदस्यहरू लगायत पदाधिकारीहरू यति बेला चाहिँ निर्वाचन आयोगमा उपस्थिति जनाइसकेको अवस्था छ भने केही बेर अघि मात्रै पनि विशेष महाधिवेशनबाट चयन भएका सभापति, उपसभापति लगायतका महामन्त्री लगायतका सहमहामन्त्रीहरू पनि उपस्थिति भइसकेको अवस्था छ भने अझै पनि केन्द्रीय कार्य समिति सदस्यहरू पनि आउने क्रम पनि जारी रहेको छ। र यति बेला चाहिँ हामीसँग विशेष महाधिवेशनबाट चयन भएका व्यक्तिहरू पनि हुनुहुन्छ भने विभिन्न कार्यकर्ताहरू पनि यहाँ उपस्थिति भइरहेको अवस्था छ। हामी यहाँ थप कुराकानीहरू गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईहरुलाई विशेष बधाई पनि छ, तपाईहरुको ठुलो एउटा मिसन जस्तो अहिलेसम्ममा पनि विशेष महाधिवेशन सम्पन्न भयो भनौँ हैन, यद्यपि यसको वैधता चाहिँ अझै पनि बाँकी नै छ। निर्वाचन आयोगमा आउनु भएको छ, आज के के गरिँदैछ?
निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको विधानले नेतृत्व चयनको दुईटा बाटो देखाएको छ, एउटा नियमित अधिवेशनको, अर्को विशेष अधिवेशनको। हामीले विशेष अधिवेशनको लागि दुईटा प्रक्रिया छ, एउटा पार्टी केन्द्रले आफै आह्वान गर्ने र अर्को कार्यकर्ताहरूको हस्ताक्षरमा 40% हस्ताक्षरमा केन्द्रले आह्वान गर्नुपर्ने। यो 40% हस्ताक्षरमा केन्द्रले आह्वान नगरेपछि यो बाध्यकारी व्यवस्था भएर हामी आफैले आह्वान गरेर यो अधिवेशन भयो। यो अधिवेशनमा जसरी 59 सालमा शेरबहादुर देउवाले पार्टी फुटाउँदाखेरि नेपाली काङ्ग्रेस नेपाल काङ्ग्रेस प्रतिनिधि बनाउँदाखेरि उहाँले त्यति बेला भेलालाई उहाँले अधिवेशन रूपान्तरण गर्ने दावा गर्नुभएको थियो। हामीले त्यो नेतृत्व चयनको प्रक्रिया हो। काङ्ग्रेसको नेतृत्व चयनको प्रक्रिया दुईटा छ, एउटा नियमित अधिवेशन, अर्को विशेष अधिवेशन हो। र विशेष अधिवेशनबाट 14औं महाधिवेशनका बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर यो नयाँ गगन थापा नेतृत्वको नयाँ कार्य समिति सर्वसम्मत चयन भएको हो।
जस्तै अब अहिले चाहिँ निकै नै चासोको विषय भनेको चाहिँ वैधताको विषय पनि छ हैन। एकपट्टि चाहिँ एउटा संस्थापन पक्ष र त्यसले चाहिँ के पनि भनेको छ भने निर्वाचन आयोगमा चाहिँ हाम्रो कुनै पनि नेपाली काङ्ग्रेसले चाहिँ अधिवेशनहरू गरिरहेको छैन भनेर पत्र पठाएको भनेर पनि आएको छ। त्योभन्दा अगाडि तपाईँहरूको विशेष महाधिवेशन पक्षधरले चाहिँ त्योभन्दा अगाडि नै हामीले जानकारी गराइसक्यौँ भनेर भन्दैछ। अब यो विषयमा चाहिँ कस्तो कन्फ्युजन आइरहेछ नि त, के भएको खास?
यसबारेमा निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईज्यूले जानकारी गराउनु भएको छ, जानकारी गराइसक्नु छ कि हामीलाई विशेष अधिवेशनको बारेमा अघिल्लो दिन नै जानकारी आएको छ, तपाईँहरू आउनुभन्दा पहिले विशेष महाधिवेशन पक्षधरले जानकारी गराएका छन् भनेर मिडियामा बोलिसक्नु भएको छ। यो निर्वाचन आयोगको रेकर्डमा छ।
भनेपछि अब अहिलेको अवस्थामा विशेष महाधिवेशन गराउने तपाईँहरू पक्ष होइन, यो चाहिँ वैधता पाउने खालको सम्भावना चाहिँ कति देख्नु भएको छ? के छ यो वैध हो कि होइन? उताबाट होइन भनिरहेछ, तपाईँहरू हो हाम्रो नै हो भनेर दाबी गर्दै हुनुहुन्छ, के हो?
यो आम मानिसहरूलाई र आम पत्रकारहरूलाई पनि के बारेमा सन्देह भयो भन्दाखेरि प्रायःजसो दलहरू नेपालमा धेरै दलहरू फुट्दाखेरि बिग्राउँदाखेरि केन्द्रीय कार्य समितिबाट सत्ताको छिनाझप्टीमा चाहिँ फुटेको हुन्थ्यो। यो पटक सत्ताको हामी काङ्ग्रेस सत्तामा भएको बेला फुटेको त होइन, यो पटक त सत्ता बाहिर हुँदाखेरि भएको छ। र हामीले यो पटक काङ्ग्रेसको हामीले पार्टी फुटेको छैन, हामीले काङ्ग्रेसको यो विधिवत विशेष अधिवेशन भएको जानकारी निर्वाचन आयोगलाई गराएको मात्रै हो।
वैधता नि यसलाई कसरी वैध मान्न सक्छ, यसको आधारहरू चाहिँ के के हो?
जुन समूह जुन धार विधान अनुसार चल्छ त्यही नै मूलधार हुन्छ। हामी विधान अनुसार चलेका छौँ, त्यो अनुसार, किनकि एभ्रिथिङ जुन पब्लिक रेकर्ड, मैले तपाईँलाई भने नि 59 सालमा शेरबहादुर देउवाले उहाँलाई कारवाही भइसकेपछि मात्र त्यो भेला डाक्नुभएको थियो, भेलालाई उहाँले मैले महाधिवेशन गराएँ भनेर भन्नुभएको थियो। निर्वाचन आयोगले कागजातमा आयो। अहिले पनि निर्वाचन आयोगले हामीलाई विशेष महाधिवेशन पक्षलाई के भनेर प्रश्न गर्छ भन्दाखेरि तपाईँहरूले नयाँ कार्य समिति कसरी चयन गरेको त, को थियो त, तपाईँहरू कतिजना हुन्थ्यो सोध्छ। र यो विशेष महाधिवेशनको भोटर भनेको 14औं महाधिवेशनमा भोट हाल्नुभएका महाधिवेशन प्रतिनिधि हो। शेरबहादुर देउवालाई जिताएका, गगन थापालाई जिताएका महाधिवेशन प्रतिनिधिहरू हो। त्यसको बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू झन्डै 55-56% महाधिवेशन प्रतिनिधिहरू आएर त्यो हलमा उपस्थित हुनुभएको छ। देशभरिका कार्यकर्ता, देश बाहिरका जनसम्पर्क समितिका पनि ऊहरू महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ। त्यही भएर यसको वैधताको पाटो हामीसँग छ, राजनीतिक वैधता पनि छ, सङ्ख्या पनि छ, सबै कुरा छ।
भनेपछि तपाईँहरूको पहिलो आज कार्यसमिति बैठक पनि बसेको थियो होइन, त्यो कार्यसमितिको निर्णयहरू चाहिँ के के भए? अहिले यहाँ चाहिँ अब के के जानकारी गराउँदै हुनुहुन्छ?
पहिलो कार्यसमितिको एउटा औपचारिकता, त्यहाँ नयाँ केन्द्रीय सदस्यहरूको एक किसिमको औपचारिक चिन्जान, अनि अब कसरी जाने र अब यो फेरि अहिले चुनाव मुखमा भएको भएर निर्वाचन आयोगमा जाने कुराहरू, निर्वाचनमा आयोगमा आएर दल दर्ता गर्ने कुराहरू नै थियो।
धन्यवाद।
यसले चाहिँ हाम्रो पार्टीको नयाँ प्रवक्ताको रूपमा देवराज चालिसलाई नियुक्त गरेको छ।
धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शङ्कर तिवारी। उहाँसँग हामीले विशेष गरी चाहिँ विशेष महाधिवेशनबाट चयन भएका सदस्यहरू त विभिन्न महामन्त्री उपसभापतिहरूको पनि अहिले चाहिँ यहाँ उपस्थिति भएको अवस्थामा उनीहरूले चाहिँ कस्तो खालको जानकारीहरू गराउँदै हुनुहुन्छ भन्ने विषयमा पनि कुराकानी गर्यो। विशेष गरी चाहिँ यो नेपाली काङ्ग्रेसको दुईटा जुन चाहिँ यो विवाद चलिरहेको छ, दुईटा पक्षबीच चाहिँ संस्थापन पक्षले चाहिँ कारबाही गरिरहेको अवस्था र अहिले चाहिँ विभिन्न कार्यकर्ताहरू पनि निर्वाचन आयोगमा भेला भइरहेको अवस्था छ भने हामी विशेष यहाँ कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
मैले बोल्नु पर्यो र? नमस्कार।
अब यहाँ निर्वाचन आयोगमा आउनु भएको छ तपाईँहरू होइन, कार्य समिति हजुरहरूको पनि छुट्टै चयन भएको छ, नयाँ नेतृत्व पाएको छ नेपाली काङ्ग्रेसले, यसमा चाहिँ हजुरको प्रतिक्रिया?
अब नेपाली कङ्ग्रेस चुनावमा जान्छ, हामी चुनावमा सहभागी हुन्छौँ। निर्वाचन आयोगले केही उहाँहरूलाई अप्ठ्यारो छ भने चाँडोभन्दा चाँडो यसलाई चाहिँ नि समाधान गरिदिनु पर्यो र हामी निर्वाचनमा भाग लिन्छौँ।
यो विवादको बीच पनि अब निर्वाचन यति नजिक छ होइन, निर्वाचन नजिकै गर्दाखेरि दुईटा धारहरू देखिरहँदाखेरि दुईटैमा पनि को सभापति, कुन सभापति वैध हो, कुन अवैध हो, कुन चाहिँ अलिक आधिकारिकता भन्ने विषय पनि अलि शङ्काको घेरामा कुन चाहिँ हो भन्ने खालको अझै निरुकेल हुन सकेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ला होइन, त्यसले चाहिँ कसरी आफ्नो कुराहरू अगाडि राख्छ भन्ने कुराहरू पनि अगाडि आउला नि त, कसरी चाहिँ?
म यहाँहरू जस्तो मिडियाहरूलाई के भन्छु भने नेपाली कङ्ग्रेसको विधान यहाँहरूले पढिदिनु पर्यो। यो विवाद यहाँहरूले उठाउनु पर्ने केही छैन। महाधिवेशन भइसकेपछि नयाँ कार्यसमिति चयन विधानत हुन्छ र त्यसकारणले नयाँ कार्यसमिति चयन भएको छ। केन्द्रीय कार्यसमिति महाधिवेशन प्रतिनिधिहरूले बनाउने हो। महाधिवेशनहरूले कार्यसमिति विधानत बनाएका छन् र धार छ जस्तो लाग्दैन। केही आदरणीय नेतृत्वहरूलाई सहज रूपमा उहाँहरूले यो अधिवेशनलाई लिन सक्नु भएको छैन भने हामी उहाँ नेतृत्वहरूलाई पनि यहाँभित्र उचित स्थान र उचित सम्मानका साथ उहाँहरूलाई स्थान दिन्छौँ। काङ्ग्रेस मलाई त लाग्छ अहिले पनि फुटेको छैन। यो कोही कोही हुन्छ यत्रो ठुलो उसमा केही व्यक्तिहरूलाई चित्त नबुझेको हुनसक्छ, ती चिजहरू बाहिर आएका हुन्, ती चिजहरू दर्ज भएका हुन् निर्वाचन आयोगमा। प्रक्रियागत रूपमा र नेपाली कङ्ग्रेसको विधानगत रूपमा यसमा कुनै दुविधा नै छैन।
यो पक्कै पनि विधानगत रूपमा चाहिँ विशेष महाधिवेशन सम्पन्न भयो, नयाँ कार्यसमिति चयन गरियो, नयाँ नेतृत्व पाइरहेको छ। यो अवस्थामा चाहिँ अब विधानमा भए पनि अर्को पक्ष भनेको चाहिँ उनीहरू चाहिँ आधिकारिक हो, तपाईँहरूको अवैधानिक हो भनिरहेछ होइन। यो जुन प्रेसमा मात्रै आएको कुरा होइन, जे उनीहरूले भनिरहेछ त्यो आएको कुरा हो। अब यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई मात्रै हो भन्ने खालको कुरा चाहिँ भन्न चाहनु भएको?
त्यस्तो होइन। एउटा हामीले महाभारत हेऱ्यौँ भने पनि श्रीकृष्णजीले एउटा पृथ्वीमा भएको समस्याको लागि युद्ध गराउनु भयो, त्यो समाधानको लागि। तथापि श्रीकृष्णले गरेको व्यवहारहरू एकजना ब्यादालाई चित्त नबुझेर उहाँलाई बाण हानेर मारेको छ भन्दाखेरि यो सबै कुनै पनि निर्वाचनमा, कुनै पनि विधिमा, कुनै पनि प्रक्रियामा 100%लाई चित्त बुझाउन सकिँदैन। त्यो केही प्रतिशतहरूको असन्तुष्टि हो र उहाँहरू हाम्रो सम्मानित नेता हुनुहुन्छ। सम्मानित नेतालाई विधिवत रूपमा निर्वाचन भएको, निर्वाचित भएको कार्य समितिकोमा उहाँहरूको स्थान सम्मानित सुरक्षित छ। म यति नै भन्न चाहन्छु।
अब निर्वाचन आयोगमा हुनुहुन्छ तपाईँहरू होइन, जस्तै अब दुई पक्षहरू चाहिँ बाँडिराख्दाखेरि चाहिँ वैधता पाउने हिसाबमा चाहिँ कतिको चाहिँ सफलता पाउँछ या वैधता पाउने सम्भावना कति देख्नु भएको छ?
निर्वाचन आयोगले चाँडोभन्दा चाँडो निर्णय, अलिकति समय उहाँहरूलाई पनि कमी छ, समय हामीलाई नै कमी छ, चाँडोभन्दा चाँडो उहाँहरूबाट निर्णय आउँछ र विधानको पक्षमा निर्णय आउँछ। नेपाली कङ्ग्रेसको विधानको पक्षमा निर्वाचन आयोगबाट निर्णय आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
धन्यवाद। हजुर नमस्कार।
नमस्कार।
अलिकति अब हाम्रो अहिलेको अवस्था हेर्नु पर्दाखेरि नेपाली काङ्ग्रेस नै दुईटा नेपाली काङ्ग्रेस होइन, दुईटा पक्ष भइराख्दाखेरि चाहिँ एउटा देउवा पक्ष, एउटा चाहिँ यता अब गगनको नेतृत्वमा दुईटा पक्ष, अब दुईटामा आधिकारिकता को हो भन्ने खालको कुराहरू चाहिँ उब्जिराखेको अवस्थामा तपाईँ आफै चाहिँ अब पक्कै पनि विशेष महाधिवेशन अन्तर्गतको पक्षमै हुनुहुन्छ तपाईँ होइन, निर्वाचन आयोगमा हुनुहुन्छ, वैधताको विषय पनि आइरहेको छ, यसमा चाहिँ के छ धारणा?
पहिला सुरु त म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस एउटै छ।
सबभन्दा पहिला सुरु बुझ्नुपर्ने कुरा के हो भने जसरी राष्ट्रिय राज्य सञ्चालन हुन यसको संविधानले गाइड गरे जस्तो कुनै पनि पार्टी सञ्चालन हुन त्यसको विधानले व्यवस्था गरेको हुन्छ। म धेरै पर जान चाहन्न, दाबी पेशहरू आफ्नो ढङ्गले रहन्छ, तर के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको विधानमा व्यवस्था भएअनुसार 17(2) मा भएको व्यवस्था अनुसार त्यहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति वा 40% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ कारणसहित विशेष कारणसहित खुलाउन बाध्यले चाहिँ अधिवेशन गर्नुपर्ने व्यवस्था छ। सो अन्तर्गत यो विशेष महाधिवेशन भएको हो। यसमा बहुसङ्ख्य महाधिवेशन प्रतिनिधिहरू उपस्थित भएर यसलाई वैधता दिनुभएको छ। सबैले आफ्नो कुराहरू राख्ने हो, तर सबैले हामीले जे जे भने तापनि हाम्रो पार्टीको विधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई मानेर अगाडि बढ्ने कुराहरू त्यो मानेमा विशेष महाधिवेशन चाहिँ वैधता छ भन्ने मेरो बुझाइ छ। स्वाभाविक रूपले यो कानुनी व्यवस्था कानुनको कुरा भए हुनाले निर्वाचन आयोगले पनि नेपाली कङ्ग्रेसको व्यवस्थामा विधानमा भएको व्यवस्थालाई नै हेरेर र नेपाल सरकारको संविधानमा हेरेर निर्णय गर्ने कुराहरू हुन्। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ विशेष महाधिवेशनको चाहिँ औचित्य चाहिँ निर्वाचन आयोगले चाँडोभन्दा चाँडै पुष्टि गर्छ।
अवस्थामा हेर्नु पर्यो भने चाहिँ विशेष महाधिवेशनबाट चाहिँ चयन भएको नयाँ थापाको नेतृत्वमा चाहिँ अहिले तपाईँहरूको विशेष महाधिवेशनबाट चयन भएको नयाँ नेतृत्वले नेपाली काङ्ग्रेस हाँकिरहेको अवस्थामा तपाईँहरू आफ्नैको चाहिँ यो उद्देश्य पुरा भइराख्दाखेरि भोलिको दिनमा गगन आफैले चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
स्वाभाविक रूपले अहिले यो विशेष महाधिवेशन त्यसै भएको होइन। यो भदौ 23 को नेपालको अवस्था, 23 र 24 को अवस्था र अहिलेको अवस्था धेरै फरक छ। यो स्वाभाविक रूपले एउटा ठुलो आन्दोलन पश्चात नेपाली युवा पङ्क्तिहरू, जेनजी पुस्ताहरूको धेरै साधतका साथ अहिलेको भएको अवस्था हो। नेपाली आम जनताहरूको एउटा चाहना छ। नेपाली कङ्ग्रेस स्वयं रूपले एउटा डेमोक्रेट पार्टी, लामो समयसम्म यसको इतिहास एकदम लामो छ। नेपाली कङ्ग्रेस हमेसा जनतासँग रहेको पार्टी, यसको पृथक खालको जिम्मेवारी छ। त्यो मानेमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले विशेष महाधिवेशनबाट जुन पदाधिकारीहरू नेतृत्व भयो, समय सापेक्ष उहाँहरूले चाहिँ जेनजीहरूको माग र नेपाली समाजले जुन आवश्यकता सोचेको ठानेको छ त्यो चाहिँ परिपूर्ण गर्न सक्छ भन्ने हामीलाई सम्पूर्ण विश्वास छ। त्यो कारणले गर्दा यो विशेष परिस्थिति सिर्जित भएको भन्ने मेरो बुझाइ छ र आम नेपाली जनता र नेपाली कङ्ग्रेसको बुझाइ पनि यही हो।
भनेपछि तपाईँहरूको पहिलो कार्यसमिति बैठक नै एउटा ब्याङ्क्वेटमा बसेको थियो होइन, पार्टी प्यालेसमा, यो अवस्था आइलाग्यो। अब सानेपाको केन्द्रीय पार्टी कार्यालयमा चाहिँ तपाईँहरू बस्न सक्नु भएन, किन होला, कारण के हो?
मैले अघि नै भने नेपाली कङ्ग्रेस जम्मा एउटा छ। स्वाभाविक रूपले हामीहरू बीच केही भिन्नताहरू आए र नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको नि रेनोभेसनमा छ अहिले। स्वाभाविक रूपले नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले एउटा पद्धतिमा लिन्छ। त्यसको निरुकुल भइसकेपछि नेपाली कङ्ग्रेस फेरि एक भएर जान्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। किन हाम्रो नेपाली कङ्ग्रेसमा लामो राजनीतिक यात्रा गर्नुभएका धेरै धेरै अनुभव लिनुभएका नेतृत्व पङ्क्ति पनि हुनुहुन्छ। त्यसले गर्दा मलाई के विश्वास भन्दाखेरि नेपाली कङ्ग्रेसले भोलि अवश्य पनि जनताका लागि नै हाम्रो व्यक्तिगत कसको चाहना के भन्ने पनि जनतालाई नै प्रधानमा राखेर भोलिको दिनमा जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
र यति बेला चाहिँ हामी निर्वाचन आयोगमा छौँ र हिजो बुधबार मात्रै पनि नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा सम्पन्न भइसकेपछि नयाँ नेतृत्व कार्यसमिति चयन भइसकेको अवस्थामा विशेष महाधिवेशन पक्षधरहरू यति बेला चाहिँ उपस्थिति जनाइरहेको अवस्थामा आधिकारिक र नेपाली कङ्ग्रेसको अद्यावधिक विवरण पनि जानकारी गराउने अहिले कार्य भइरहेको अवस्था छ। हजुर नमस्कार।
नमस्कार।
अहिलेको अवस्थामा चाहिँ अब तपाईँहरू निर्वाचन आयोगमा हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसको नै विभिन्न विवरणहरू चाहिँ अद्यावधिक गरेर चाहिँ यहाँ जानकारी गराउन आउनु भएको छ। आज चाहिँ के के गरिन्छ यहाँ, के के हुँदैछ?
आज हामीले त्यत्रो धेरै त्यो जानकारी गराउने हाम्रो हुँदैन।
आज हाम्रो पहिलो बैठक बसिसकेको छ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको। अब त्यसपछि हामी अद्यावधिक गर्नको लागि जानकारी गराउन आएको मात्रै हो, त्यति नै हो आज।
अब अहिलेको अवस्थामा दुईटा काङ्ग्रेस भनौँ या अब एउटा शेरबहादुर देउवाको सभापति उहाँ अर्को पक्ष हुनुहुन्छ हैन, अब विशेष महाधिवेशनबाट चयन हुनुभएको सभापति गगन थापा हुनुहुन्छ, तपाईहरुको छुट्टै कार्य समिति बनिसकेको अवस्था, नेतृत्व दुईटा देखिराख्दाखेरि दुईटामा चाहिँ कुन चाहिँ आधिकारिकता भन्ने विषय चाहिँ अहिले आइराखेको बेलामा चाहिँ आधिकारिकता कुरामा चाहिँ कतिको आशा, विश्वास, सम्भावना के देख्नुहुन्छ?
त्यस्तो केही पनि छैन। अब हाम्रो यो विशेष महाधिवेशनबाट चाहिँ ऐतिहासिक महाधिवेशन सम्पन्न भइसकेको छ। सभापति लगायत केन्द्रीय समिति सिंह आइसकेको अवस्था हो। त्यसले गर्दा त्यति धेरै हामी त्यत्रो गहिराइमा हामी जानुपर्ने त्यत्रो छैन। मलाई विश्वास छ 70% को हाराहारीभन्दा बढी चाहिँ देशभरिबाट महाधिवेशन प्रतिनिधिले चुनिसकिसकेपछि त्यही आधिकारिकता नै त्यही हो।
भनेपछि अब यो अब कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू हो, नयाँ नेतृत्व चाहिँ कसरी अगाडि बढ्छ?
नयाँ नेतृत्व अगाडि बढी नै सकिसकेको छ। कार्य समिति भइसकिसकेपछि नेतृत्व अघि बढिसकेको हो। अब आजबाट सुरु छ। अब आज अद्यावधिक गराउने, त्यस पछाडि जानकारी गराउने, त्यसका आफ्ना प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरू गर्दै अघि बढ्छ। Thank you.
अझ कुरा गरौँ। हजुर नमस्कार।
ए नमस्कार।
बाधा अवरोध आइराख्दाखेरि पार्टीमा हैन तपाईहरु अब हिँडिराख्नु भएको छ, अब गगनको पक्षमा भनेर विशेष महाधिवेशन हैन उहाँलाई नेतृत्वका लागि ल्याउनका लागि अगाडि सार्नका लागि पनि तपाईहरु विशेष भूमिका सहित चाहिँ अहिले उभिनु भएको छ हैन, हिजो अस्तिदेखि नै उभिनु भएको छ महाधिवेशन गर्नका लागि। अब यो विशेष महाधिवेशनबाट चयन भएर आइसकेको कार्य समिति हाम्रो जुन छ त्योबाट चाहिँ तपाईँले राख्नु भएको अपेक्षा के छ?
हाम्रो अपेक्षा यो के छ भन्दाखेरि विशेष महाधिवेशनमा हामीले चाहिँ बहुमतको आधारले अहिले चाहिँ नयाँ समिति चयन गरेका छौँ, जसमा चाहिँ अहिलेको युवा नेता यानि कि निवर्तमान के अरे हाम्रो चाहिँ महामन्त्री आदरणीय गगन कुमार थापाज्यू अहिले चाहिँ निर्वाचित हुनुभएको छ सभापतिमा। र त्यो टिम चाहिँ अहिले निर्वाचन भएको छ। सम्पूर्ण टिमहरू चाहिँ अलिकति हामीले एउटा नियमसङ्गत हामी अगाडि बढेका छौँ र यसको चाहिँ के हुन्छ भन्दाखेरि विधानसम्मत धारा 17(2) ले बताए अनुसार नै विशेष अवस्थामा हामीले विशेष खालको काम गर्नुपर्ने हुन्छ। त्यो विशेष खालको काम गर्नु पर्दा नै आज यो विशेष अधिवेशनले विशेष खालका मान्छेहरू चाहिँ हामीले लिएर आएका छौँ, जस अन्तर्गत अहिले हामी चाहिँ निर्वाचन आयोगमा पनि हामीले विशेष चाहिँ महाधिवेशनबाट चाहिँ सम्पन्न हाम्रो पदाधिकारीहरूको चाहिँ सबै प्रक्रियागत रूपमा चाहिँ अहिले हामीले निर्वाचन आयोगमा हाम्रो पेशहरू गरेका छौँ। त्यसको आधारले अब हामीले छिट्टै यो निकास पनि छिट्टै पाउँछौँ र हाम्रो आधिकारिकता चाहिँ निर्वाचन आयोगले यो विशेष महाधिवेशनबाट अहिले सम्पन्न भएको यो आधिकारिक समितिलाई नै प्राप्त गर्नेछ भन्ने हामीले चाहिँ महसुस
अद्यावधिक गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएर त्यसले देशको लागि आजको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू पारित गरेर सँगैमा नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित रूपमा
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै, प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ।